सबैभन्दा कमजोर मानिएको टिम विराटनगर टाइटन्सले बुटवल ब्लास्टर्सलाई 21 रनले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको न्युज लिएर तपाईँहरूको सामु म उपस्थित भइसकेको छु। सम्पूर्णलाई मेरो नमस्कार छ। विराटनगर टाइटन्स पोखरामा जारी दोस्रो संस्करणको पोखरा प्रिमियर लिग T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको इलिमिनेटरमा बुटवल ब्लास्टर्सलाई 21 रनले पराजित गर्दै विराटनगर फाइनल पुगेको हो। अब विराटनगरले उपाधिका लागि चितवन राइनोससँग खेल्नेछ। चितवन लिगको शीर्ष स्थानमा रहँदै फाइनल पुगिसकेको छ। विराटनगरले दिएको 166 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बुटवलले 20 ओभरमा अलआउट हुँदै 144 मात्र रन बनाउन सकेको हुँदा 21 रनको हार बेहोर्न पुगेको थियो। बुटवलका भीम सार्कीले 44 तथा अफ्ताबुद्दिन अहमदले 43 रन बनाए। यस्तै पुरन विकेले 15 तथा शिवन सिंहले 14 रन जोडे। विराटनगरका लागि भने साहब आलम र पुनित मेहराले समान 3-3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 165 रन बनाएको थियो। विराटनगरका लागि सुनिल धमलाले अर्धशतकीय इनिङ्स खेले। 54 बलको सामना गरेका उनले 2 छक्का र 4 चौकाको मद्दतमा 61 रन बनाए। यस्तै कप्तान प्रदीप ऐरीले अभिजित 33 रन बनाउँदा जैद आलमले 20, लोकेश बम र पुनित महराले समान 19 रन जोडे। बुटवलका हर्ष टङ्कले 2 विकेट लिए। यस्तै ललित भण्डारी र अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। लिगमा बुटवल दोस्रो स्थानमा रहँदै इलिमिनेटरको राउन्डमा पुगेको थियो। विराटनगर भने तेस्रो स्थानमा रहेर बुटवलसँगको भेट पक्का गरेको थियो। लिगको अन्तिम खेलमा विराटनगरले बुटवललाई 4 विकेटले पराजित गर्दै इलिमिनेटरमा स्थान बनाएको थियो। अब विराटनगर टाइटन्सले फाइनलमा चितवन राइनोसको सामना गर्नुपर्नेछ र यस टिममा चितवन राइनोसमा पूर्व कप्तान पारस खड्का, रोहन मुस्तफा र बाबर हयात जस्ता मुख्य मुख्य खेलाडीहरू छन्। साथै करण केसी पनि यस टिममा रहेका छन्। त्यसैले यो टिमलाई हराउन विराटनगर टाइटन्सलाई निकै कठिन हुने देखिन्छ। आगामी दिनहरूमा फाइनलको दिनमा थाहा नै हुनेछ कसले जित्छ भनेर। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।